ल सुरु गरौँ है त आज है। आजको अब हाम्रो अब मेन टपिक भनेको चाहिँ हामी आज गर्ने भनेको तिम्रो पोलिमर्फिजम। पहिला सुनेछ यो? के हो यो?
सुने मात्र छ।
किन सुनेको मात्र नि? पोलिमर्फिजम यो तिम्रो शब्दको स्ट्रक्चर हेर यहाँ। यो दुई तिम्रो पोलिमर्फिजम शब्द छ नि, जुन सेन्टेन्स छ नि, सेन्टेन्स यो पोली छ अर्को मर्फ भन्ने छ क्या है। यो चाहिँ ग्रिक वर्डको कम्बिनेसन है। तिम्रो जति पनि यो वर्डहरू आइरहेको छ यो पोलिमर्फिजम, यो भनेको तिम्रो ग्रिक वर्डबाट आएको है। त्यहाँ चाहिँ यो दुइटाको मिनिङ फरक फरक छ। पोली यो अर्को एउटा मर्फिजमको मिनिङ फरक फरक छ क्या। यसको यो पोलीको मिनिङ भनेको मेनी है, MANY। अर्को यो मर्फिजम अथवा मर्फ नै भनौँ न है। यो दुइटै सबैलाई राख्दा पनि केही फरक पर्दैन। यो भनेको तिम्रो मेनी बिहेभियर। ल भन, बिहेभियर भनेको के हो? हामीले प्रोग्रामिङ पढिरहेको छौँ नि, तिमीहरूसँगै एन्सर छ है यसमा, म तिमीहरूलाई नै सोधिरहेको छु। त्यही भएर हामीले अहिलेसम्म पढेको बिहेभियर भनेको के हो? Object knows something, object does something भनेको थियो नि, याद छ? हो, अब्जेक्ट नोज समथिङ भन्ने बित्तिकै तिम्रो भेरिएबल आयो, अब्जेक्ट डज समथिङ भन्ने बित्तिकै मेथड आयो, बिहेभियर भयो भन्नु खोजेको क्या। भनेको मतलब अब यो दुईटा सेन्टेन्सलाई जोड त मेनी मेथड भन्नु खोजेको, बुझ्यो? यहाँ नबुझ्ने केही छ प्रब्लम भन। पोलिमर्फिजमको बारेमा क्वेसनको एन्सर लेख्नु भन्दा पहिला पोलिमर्फिजम वर्डको तिम्रो वर्ड कहाँबाट आएको हो त्यो कुरा थाहा हुनु पऱ्यो। यो ग्रिक वर्डबाट इन्सपायर भएर आएको हो है। ग्रिक वर्डबाट यसको हिस्ट्री हेरेर हेर, विकिपेडियामा गएर हेर, पोलिमर्फिजमको बारेमा विकिपेडियामा गएर हेर, त्यहाँ पनि यो दुईवटा वर्डलाई चाहिँ उनीहरूले पहिला सुरुमा टुक्राएर मिनिङ भनेको छ। मेनी भनेको मैले भन्नु परेन होइन, मेनी त पोली भनेको मेनी हो, मर्फिजम भनेको तिम्रो बिहेभियर भयो क्या। अब प्रोग्रामिङको वेमा हेर्ने हो भने तिम्रो मेनी मेथड अथवा बिहेभियर हुनुलाई नै पोलिमर्फिजम भन्नु खोजेको क्या। ल भन, अब त्यसो भए पोलिमर्फिजम किन चाहियो त प्रोग्रामिङमा? हो भन्ला नि त, किन चाहियो त? अब इनहेरिटेन्स किन चाहियो कसैले सोध्ला नि त। तिमीले अब इनहेरिटेन्समा खतरा कोडिङ गर्न आउँछ, भोलि गएर तिमीलाई एक्सटर्नलले सोध्ला why we need inheritance in object oriented programming होइन? हो, किन हामीले मेथड प्रोसिडर ओरिएन्टेड प्रोग्रामिङबाट सबै कुरा गर्न नसकिएको होला, किन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङलाई लिनु परेको होला, त्यसमा पनि इनहेरिटेन्सको युज किन गर्नु परेको होला भनेर सिमिलर वेमा पोलिमर्फिजमको कुरा पनि आउँछ क्या। हो, अब प्रोग्रामिङ अब त्यसलाई म भन्दै जान्छु है, पोलिमर्फिजम किन युज हुनु पर्यो त? अब जस्तै अब यहाँ भनिसकेँ मैले होइन, मेनी मेथड भन्नु खोजेको क्या। अब कुन सेन्समा भन्नु खोजेको भनेदेखि यसमा चाहिँ एउटा मेथडको नेम है, एउटा मेथडलाई चाहिँ तिमीले युज गरेर मल्टिपल अकरेन्स अथवा मल्टिपल युज केसमा चाहिँ तिमीले युज गर्नु मिलोस् भन्नु खोजेको क्या। मैले यो कुरा अस्ति हल्का मेथड ओभरलोडिङको बारेमा पनि भनेँ होइन, तिम्रो एब्स्ट्राक्सन गर्ने टाइममा भनेको थिएँ नि। हो, सिमिलर त्यही कुराहरू नै हो। अब त्यो भनेको, त्यो भन्नु खोजेको मतलब चाहिँ के भनेदेखि जस्तै मानौ तिमीले एउटा मेथड बनायो, फर इक्जाम्पल तिमीले क्यालकुलेटर बनाइरहेको छौ नि, फर इक्जाम्पल क्यालकुलेटर एप्लिकेसन लेखिरहेको छौ है। क्यालकुलेटर एप्लिकेसनमा चाहिँ तिमीले मानौ अहिलेलाई चाहिँ अहिलेको केसमा चाहिँ तिमीले जस्ट एडिसन गर्नु मात्रै खोजिरहेछौ हो। एडिसन मानौ क्यालकुलेटरले त एडिसन सब्ट्राक्सन सबै गर्छ नि होइन। जस्तै मैले मानौ अहिले चाहिँ एडिसन मात्रै गर्छ मैले बनाउने क्यालकुलेटरले हो, तर एडिसन चाहिँ अब कतिवटा नम्बरको गर्ने भन्ने त एउटा नम्बरको मात्रै, एउटा नम्बर सेम स्वयं आफैमा एड भएर पनि रिजल्ट दिन सक्नुपर्ने हुन्छ, अथवा दुईवटा नम्बर, तिनवटा नम्बर, चारवटा नम्बर, पाँचवटा नम्बर होइन। त्यो तिम्रो युजरको माइन्डमा मन भर पर्ने कुरा हो क्या। कतिवटा इनपुट दिने भन्ने कुरा चाहिँ युजरले दिन्छ। भनेको मतलब एउटा मेथडलाई तिमीले मल्टिपल रूपमा युज गर्नु सक्नु भनेको पोलिमर्फिजम हो है। ठिक छ, के प्रब्लम यसमा? म यसको इक्जाम्पल पनि भन्छु। भनेको मतलब जस्तै मैले एउटा इक्जाम्पल दिएँ, क्लास ए भन्ने बनाएँ है, क्लास ए, यो ठिक छ? क्लास ए बनाएको बुझेछ नि होइन? यो क्लास ए अहिलेलाई यहाँ मैले मानौँ म मेथड बनाउँछु है, भोइड ए भन्ने बनाएँ मैले, भोइड एडिसन, भोइड एड भन्ने बनाएँ हो। यो मैले इन्ट यहाँनिर यान भन्ने पठाएँ, एउटा नम्बर पठाएँ क्या हो, ठिक छ। अब उसलाई चाहिँ मैले जस्ट अहिले चाहिँ भोइड एड बनाएपछि system out dot print LN गरेँ, एसओपी गरेँ, अनि मैले यान प्लस एन गरिदिएँ, ठिक छ। केही प्रब्लम छ यसमा? हेर त, यान पठाएको माथिबाट जस्ट दुईवटा नम्बरलाई एड, त्यही नम्बरलाई स्वयं त्यसमा एड गरेर प्रिन्ट गरिदिएको है। अर्को छ भोइड एड, र यो टाइममा चाहिँ दुईवटा नम्बर एन र एम, ठिक छ है। अब यो टाइममा चाहिँ तिम्रो अब दुईवटा नम्बरमा एड गरेँ मैले, एन र एम। म इक्जाम्पल अहिले गर्छु, यो देखाएको मात्रै है तिमीहरूलाई, नआत्तिनु। भनेको मतलब सिमिलर नेम भयो नि त यहाँ एड र एड, हेर त, तर उसको के अरे बिहेभियर गर्ने तरिका, काम गर्ने वे भनेको तिम्रो अब यो प्यारामिटर के पठाउँछ त्यसमा भर पर्छ। हेर यहाँ एउटा मात्रै इन्टिजर पठायो, यहाँ दुईवटा पठाइरहेको छ नि। भनेको मतलब एउटा नामको भनेको एउटा मेथडको नेम एउटै हो नि त, हेर त डिफ्रेन्ट फर्म भयो नि यसले गर्दाखेरि हो। एउटै एड भन्ने मेथड छ तर डिफ्रेन्ट काम गरिरहेछ क्या। कहिले कहिले एउटा इन्टिजर मात्रै पठाएको छ, कहिले दुईवटा इन्टिजर पठाएको छ, फ्युचरमा तिनवटा होला, चारवटा होला है, ठिक छ। योलाई हामी के भन्छौँ त? मेथड ओभरलोडिङ भन्छ है। हेर, मेथड ओभरलोडिङ भन्छ यसलाई प्रोग्रामिङको वेमा। र पोलिमर्फिजम एचिभ गर्नुको लागि छ नि, पोलिमर्फिजम एचिभ गर्नु भनेको तिम्रो मेथड ओभरलोडिङ र मेथड ओभरराइडिङ हो है। तिमीले भन्ला तिमीलाई जावामा चाहिँ पोलिमर्फिजम भनेको के हो भन्यो भने चाहिँ पोलिमर्फिजम भनेको एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एउटा कन्सेप्ट हो जो चाहिँ एकदम भेरी भेरी इम्पोर्टेन्ट छ है, जो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ सफ्टवेयर डेभलपमेन्टको लागि चाहिँ। रियुज कोडलाई रियुज गर्नुको लागि एउटै मेथड बनाएर चाहिँ तिमीले मल्टिपल के भन्छ कामहरू निकाल्नु पर्ने केसेसहरूमा, जस्तै मानौँ यही एड गर्नुको लागि एउटै मेथड बनाएर प्यारामिटर मात्रै अब भोलि गएर यो डाइनामिक जुन हामीले गरिरहेको छौँ नि, यसलाई पनि हामीले प्यारामिटर पनि डाइनामिकली नै पठाउनु मिल्छ क्या। एउटा मेथड बनाइदिनु सक्ने काम, यो चाहिँ युजरले के पठाउँछ माथिबाट त्यसमा मात्रै भर पर्ने कुरा भयो क्या है। अहिलेको केसमा मैले दुइटा बनाइदिएछु, यसलाई हामी मेथड ओभरलोडिङ भन्छौँ हो। अहिले म इक्जाम्पलमा भन्छु, अहिले तिमीहरू नआत्यो। ल यो बुझेको बुझेन? यो मैले अस्ति पनि भनेको थिएँ है।
अलिअलि बुझ्यो, अब
अलिअलि बुझ्यो। ल ठिक छ, केही छैन। यसको म रियल केस सिनेरियो भन्छु है। यसको रियल केस अब पोलिमर्फिजम बुझाउँला तिमीहरूलाई। मैले भने नि एउटा नेम एउटा के अरे बिहेभियर डिफ्रेन्ट डिफ्रेन्ट हुनु पऱ्यो भनेको बिहेभियर पनि कुन सेन्समा प्यारामिटर के पास गर्दैछ त्यसले डिसाइड गर्ने भयो। प्यारामिटर रिटर्न टाइप, अब यो इन्टिजर हुनसक्ला कुनै केसमा हो, कुनै केसमा यो स्ट्रिङ हुनसक्ला हो, हुन्छ नि। रिटर्न टाइपमा जे पनि हुनसक्छ नि, कि होइन?
हो।
ल यसको म रियल केस एउटा इक्जाम्पल दिन्छु है। ल भन, अब यसको एकदम पोलिमर्फिजम अथवा मेथड ओभरलोडिङ मेथड ओभरराइडिङको रियल केस सिनेरियो भनेको हामी ह्युमन बिङ पनि हो। हामी ह्युमन बिङ भनेको तिमी म जस्तै अहिले मधुसूदन होला, सोनम होला, होइन, के अरे प्रभा होला। के भनेदेखि तिमीहरूको हामीहरूको आफ्नै स्वयं बिहेभियरको कुरा गरौँ न, मेथडको कुरा नगरौँ। बिहेभियर भनेको मेथड हाम्रो एटिच्युड भनौँ न। जस्तै अहिले रुपेशको इक्जाम्पल दिउँ है, रुपेशको मुडको कुरा गरौँ न। मुड एउटा मेथड हो अरे फर इक्जाम्पल हो। तिम्रो एउटा मन भनौँ न, एउटा तिमीले कसरी ट्रिट गर्छ त। जस्तै तिमीलाई साथीहरूको बिचमा आयो भने तिमीले साथीहरूसँग गर्ने आफ्नो बिहेभियर छुट्टै हुन्छ हो। साथीहरूसँग खुलेर कुरा गर्छ, जोक गर्छ, मजाक गर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो भनेको तिम्रो साथी आज एउटा राम्रो प्यारामिटर भयो क्या। त्यही कुरो टिचर जस्तै मसँग आयो भने रुपेशले मसँग मानव बसेर कुरा गरिरहेको छ भने मसँग गर्ने बिहेभियर उसको फरक हुन्छ हो क्या। एज अ म टिचर, उसले मलाई रेस्पेक्ट गर्छ, उसले मलाई मसँग भेटेपछि क्वेसन गर्छ, अलिकति राम्रो उसमा बिहेभियर बस्छ, आफ्नो एकदम हुन्छ नि पर्सन के भन्छ त्यसलाई, त्यसमा हुन्छ नि एउटा आफ्नो के भन्छ त्यसलाई, आफ्नो बानीहरू अलिकति के भन्छ अलिक गुड बिहेभियरमा बस्छ भन्नु खोजेको क्या। भनेको मतलब हामी आफ्नो ह्युमन बिइङको पनि नेचरहरू डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन प्यारामिटरमा चाहिँ फरक फरक हुनसक्छ भन्नु खोजेको क्या। जस्तै रुपेशले चाहिँ आफ्नो दुश्मनलाई भेट्यो, दुश्मनलाई भेट्ने बित्तिकै दुश्मनलाई त उसले मारौला जस्तै गरेर मतलब एक्टिभिटी गर्छ भनेदेखि उसको आफ्नो छुट्टै बिहेभियर भयो त्यो टाइममा। जनमैत्रीको साथीहरूसँग भेट्यो भने चिया समोसा खानलाई ऊ बस्यो, उसको आफ्नो साथीहरूसँग छुट्टै बिहेभियर भयो। टिचरसँग भेट्यो भने टिचरसँग चाहिँ राम्रो कुरा गर्ने, अब पढाइको सम्बन्धी क्वेसनहरू गर्ने, त्यो आफ्नो छुट्टै बिहेभियर भनेको रुपेशको डिफ्रेन्ट डिफ्रेन्ट फर्म भयो क्या। तिनवटा सिचुएसनमा चाहिँ उसको तिनवटा फर्म भयो क्या। त्यो रियल केस मैले इक्जाम्पल भने है। सिमिलर वेमा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा चाहिँ तिमीले पोलिमर्फिजम अचिभ गर्ने टाइममा त्यहाँ चाहिँ मेथडको बिहेभियर बनाउँछौँ क्या हामी। त्यो चाहिँ बिहेभियर हामी चाहिँ एज अ प्यारामिटर पठाउने टाइममा अथवा मैले भन्नु खोजेको तिम्रो मेथडको जुन तिम्रो सिग्नेचर भनौँ न, सिग्नेचर कस्तो बनाउने भन्नेले चाहिँ तिम्रो पोलिमर्फिजम अचिभ गर्नलाई हामीलाई सहयोग गर्छ। पोलिमर्फिजम एज अचिभ गर्ने तरिका भनेको मेथड ओभरलोडिङ र मेथड ओभरराइडिङ है। मेथड ओभरलोडिङ र मेथड ओभरराइडिङ इम्पोर्टेन्ट छ है। यो एक्जाममा एउटा क्वेसन आउँछ, मेथड ओभरराइडिङ है। यो मेथड ओभरराइडिङ है। यो दुईटा के भन्छ तिम्रो वेबाट चाहिँ तिम्रो यो दुईटा वे युज गर्नु भनेकै पोलिमर्फिजम हो है। अब मेथड ओभरलोडिङ त मैले भनिहालेँ। मेथड ओभरलोडिङ चाहिँ तिम्रो कस्तो हुन्छ भनेदेखि सेम सिमिलर मेथड नेम तर डिफ्रेन्ट पारामिटरलाई चाहिँ हामीले युज गरेछौँ भनेदेखि त्यो चाहिँ मेथड ओभरलोडिङ भयो। त्यो पनि एउटै क्लासमा है। यो चाहिँ सिमिलर एउटै क्लासमा हुन्छ भन्नु खोजेको है। जस्तै ए भन्ने क्लास बनाएको छ भनेदेखि ए भन्ने क्लासमा चाहिँ दुईवटा अघि मैले बनाएको थिएँ नि एड भन्ने दुईवटा मेथड चाहिँ यही दुईवटा यो एउटा दुईवटा क्लासभित्र बनाएको छ, एउटा यो मेथड अर्को एउटा एड भनिएको छ, तर डिफ्रेन्ट प्यारामिटर यहाँ इन्ट यान पठायो, उता माथि चाहिँ एउटा पनि प्यारामिटर छैन भनेपछि यो चाहिँ तिम्रो मेथड ओभरलोडिङ भयो। एउटै क्लासभित्र दुईटा मेथड युज गर्यो भने that is method overloading है। अब मेथड ओभरराइडिङको कुरा होला फेरि हो, तिमीले भन्ला अब मेथड ओभरराइडिङ चाहिँ कसरी अचिभ गर्ने त सर भन्ला हो। मेथड ओभरराइडिङ भनेपछि हामीले योभन्दा अघिल्लो क्लासमा के पढाएको थियौँ, कसैले भन्छ?
अघिल्लो क्लासमा इनहेरिटेन्स।
हो। अब मेथड ओभरराइटिङको लागि चाहिँ इनहेरिटेन्सको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। भनेको मतलब मेथड ओभरराइडिङ भनेको शब्दले के बुझ्छ तिमीले? मेथड ओभरराइड गर्नु पऱ्यो क्या। अलरेडी कसैले बनाएको मेथडलाई ओभरराइड गरेर तिम्रो नयाँ के भन्छ फिचरहरू अचिभ गर्नु पर्यो क्या प्रोग्रामिङमा। जस्तै मैले भन्नु खोजेको कुरा, जस्तै तिमीले मानौ तिम्रो बुवासँग अथवा हजुरबुवासँग चाहिँ केही कुरा हुन्छ नि, जस्तै मानौ जग्गा जमिन तिमीले चाहिँ पायो अरे है, त्यो त तिम्रो आफ्नो जग्गा भयो हो। जसरी एनी how तिम्रो त भयो नि त, एट एन्डमा बुवा आमा पछिको त तिमीले नै त्यो के भन्छ युज गर्ने हो कि होइन? हो कि होइन? हो कि होइन भन त?
खै खै
होइन भन्छ फेरि, किन कन्फ्युजन छ? हो नि, त्यो हो नि, डेफिनेटली हो। त्यो तिम्रो त्यो त त्यो तिमीले युजै गर्छ, तर पनि तिमीले आफूले पढेर भोलि गएर काम गरेर आफूले पनि केही अर्न गर्छ नि होइन? हो क्या कि गर्दैन? तिमीले गर्छ, गर्न सक्छ भनेर कस्तो मैले गरेको कुराहरूलाई कम्तीमा अलिकति रियलिस्टिक वेमा सोच न।
हुन सक्छ।
तिमीले तिम्रो के अरे बुवासँग केही कुरा सम्पत्ति लियो अरे, अक्वायर गर्यो भनौँ न, अचिभ गर्यो भनेदेखि तिम्रो त त्यो सम्पत्ति एनी तिम्रै सम्पत्ति हो, तर पनि तिमीले कमाएर सम्पत्ति जोडेर तिमीले त्यो एड गर्छौ नि, त्यो सब ओभरअल सबै सम्पत्ति त तिम्रै हुन्छ नि त। एज अ एन्डमा तिमीले कमाएको पनि आफ्नै भयो, तिम्रो फ्यामिलीबाट आएको पनि तिम्रो आफ्नै भयो, बुझेन? भनेको मतलब तिम्रो प्यारेन्ट्सबाट आएको सम्पत्तिलाई तिमीले आफूले कमाएको सम्पत्तिबाट ओभरराइड गरे क्या। रियलको सिनारीमा हेर्दाखेरि ओभरराइड भनेको त्यहाँ चाहिँ मिसिङ हुँदैन कि त्यहाँ चाहिँ तिम्रो एक्स्ट्रा हुन्छ भन्नु खोजेको क्या। सम्पत्ति त तिम्रो जस्तै मानौँ फर इक्जाम्पल तिमीले प्यारेन्ट्सबाट चाहिँ मानौँ 5 कट्ठा लियो अरे अथवा 1 बिघा लिए फर इक्जाम्पल भनौँ न होइन, आएर होइन 1 बिघा आएर फर इक्जाम्पललाई सोध न अहिले, सोच होइन। त्यसपछि तिमीले चाहिँ के गर्यो भनेदेखि मानौ भोलि गएर ठुलो माइक्रोसफ्ट कम्पनीमा इन्टेलमा तिमीले प्रोग्रामरको रूपमा काम गर्यौ, अनि फेरि मानौ 2 बिघा जोडेर फर इक्जाम्पल त्यो टाइममा चाहिँ तिमीले कमाएर क्या, अनि त्यसपछि तिम्रो एज अ ग्रान्ड टोटल तिमीसँग कति हुन्छ? 3 बिघा हुन्छ नि त हो। मेथड ओभरराइडिङबाट चाहिँ तिम्रो पोलिमर्फिजम त्यहाँ पनि तिम्रो डिफ्रेन्ट फर्म युज भयो क्या। पोलिमर्फिजमको चाहिँ तिम्रो मेथड ओभरराइडिङबाट पोलिमर्फिजम अचिभ भयो क्या। भनेको मतलब एउटा मेथडलाई चाहिँ तिमीले अब यहाँ सम्पत्तिलाई चाहिँ तिमीले डिफ्रेन्ट फर्ममा चाहिँ तिम्रो अचिभ भयो भन्नु खोजेको क्या हो। ठिक छैन? अब म इक्जाम्पलतिर जाउँ यसको। अनि मेथड ओभरराइडिङको लागि चाहिँ तिम्रो के अरे सुपर क्लास सब क्लासको कन्सेप्ट चाहिन्छ है, भनेको इनहेरिटेन्स चाहिन्छ।
जाउँ।
दुईटा क्लास चाहियो नि त यहाँ, क्लास ए र क्लास बी। क्लास ए हो यो क्लास बी, क्लास बीलाई मा क्लास ए को फिचर ए लिनु पर्यो भने के गर्नुपर्छ ल भन कसैले? मलाई यहाँको भोइड सो भन्ने लिनु पर्यो ल है। मैले
क्लास ए को भोइड
सो भने मलाई बीमा लिनु पर्यो, के गर्नुपर्छ ल भन, कसैले भन्ने हो? यो मैले गरिसकेको छु।
सुपर की
हो त्यही भन्नु खोजेको है, सिम्पल कुरा हो। एक्सटेन्ड ए, अनि यो गर्ने बित्तिकै तिम्रो अब मानौ पिएसबिएममा पब्लिक स्ट्याटिक भोइड मेनमा मैले बीको अब्जेक्ट बनाएँ भने के कल हुन्छ अब यहाँ? खै बोलेको बीको अब्जेक्ट बनायो भने के कल हुन्छ यहाँ? अहिले यहाँ मेथड केही छैन
एको माथिकै कलम।
ए को
हो। यसले चाहिँ के एक्सटेन्ड कहाँबाट गरेको छ त? बीबाट के अरे बी एबाट एक्सटेन्ड गरेको हुनाले चाहिँ अहिले यहाँ केही मेथड नभए पनि उसले डाइरेक्टली कल गर्यो, यसले माथिकोलाई चाहिँ
एबाट।
यसलाई
यो कल गर्यो। यदि सिमिलर मेथड यहाँ भएको भए भोइड हुने है, यो टाइममा चाहिँ यसले चाहिँ रिप्लेस गरिदिन्थ्यो यसलाई भन्दै भन्नु खोजेँ क्या। अब फेरि यो पनि युज गर्नुपर्ने भन्ने केसमा मैले पढाएको छु है, फेरि याद गर, यो पनि युज गर्नु पर्यो अरे फर इक्जाम्पल। कसरी गर्ने भन्ने कुरा मैले गराएको छु, याद छ? सुपर किवर्ड लिङ्क हुँदैछ है सबै कुराहरू, त्यही भएर प्र्याक्टिस गर। मैले भन्नु खोजेको कारण मेरो त्यो भिडियोहरू सबै हेर, प्र्याक्टिस गर, नबुझेको कुराहरू सोध भन्ने खोजेको कारण चाहिँ त्यो थियो क्या। मैले सबै एकअर्कासँग लिङ्कअप हुँदै जान्छ अब कन्सेप्टहरू। र म एउटा कुरा तिमीहरूलाई एकदम लेखेर दिन्छु, अहिले लेखी पनि हाल, मैले पढाएको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्ट तिमीलाई कुनै पनि फिल्डमा, भोलि गएर IT फिल्डमा काम गर्छौ जहाँ पनि काम लाग्छ है। त्यो कुरा चाहिँ बुझिराख है। अब प्र्याक्टिकलतिर जाउँ हो, त्यही भएर प्र्याक्टिस गर, अझै पनि केही बिग्रेको छैन है। अब जस्तै भए त्यसो भए म जाउँ त प्र्याक्टिसतिर।
हुन्छ।
अब त्यसको लागि एउटा प्रोजेक्ट बनाउँछु म। पोलिमर्फिजमको इक्जाम्पल है। है, पोलिमर्फिजमको इक्जाम्पल दिउँ। त्यसको लागि चाहिँ पहिला सुरुमा म पोलिमर्फिजम अचिभ गर्ने भनेको दुईवटा वेबाट है, तिम्रो मेथड ओभरलोडिङ र कसैले तिमीलाई पोलिमर्फिजम सोधिहाल्यो भने पनि बुझ्ने कि दुईटाको बारेमा भनिहाल्नु जहिले पनि। मेथड ओभरलोडिङ हुन्छ र मेथड ओभरराइडिङ हुन्छ पोलिमर्फिजम अचिभ गर्नु भनेको। र एउटा कुरा त्यो पनि भन्नु कि ओभरराइडिङ भनेको तिम्रो विदिन अ सिङ्गल क्लास, यो पुरा पोइन्टमा लेखिहाल है। इक्जाम्पलमा के अरे इक्जाममा लेख्दाखेरि पनि लेख्नु पर्यो। ओभरराइडिङ गर्नु भनेको तिम्रो एउटा सिङ्गल क्लास, जस्तै मानौ ए भन्ने क्लास तिमीले बनाएको छ भनेदेखि त्यो ए भन्ने क्लासमा चाहिँ तिमीले मेथडलाई चाहिँ एउटा मेथडलाई चाहिँ डिफ्रेन्ट सिग्नेचर युज गरेर युज गर्नु भनेकै मेथड ओभरलोडिङ हो। र मेथड ओभरराइडिङ भन्ने बित्तिकै दुईवटा क्लासेसको कुरा आउँछ, दुईवटा क्लासेसको कुरा आउने बित्तिकै इनहेरिटेन्सको कुरा आउँछ, सुपर क्लास सब क्लासको कुराहरू आउँछ है। त्यो कुरा चाहिँ पोइन्टमा तिमीले इक्जाम्पलमा के अरे इक्जाममा खुलाएर लेख्न सक्यो भने 5मा 5 नम्बर आउने जिम्मा मेरो भयो है। म यसको नोट्सहरू पनि तिमीहरूलाई प्रोभाइड गर्छु, त्यसको लागि नआत्तिहाल, ठिक छ? जाउँ अगाडि बढौँ इक्जाम्पल अब
हुन्छ।
है। ल त्यसो भए एउटा क्लासको इक्जाम्पल दिउँ नि त, हाम्रो अब फेभरेट क्लास बनाऊ है। मैले ए क्लास बी क्लास बनाउँदा केही कसैलाई आपत्ति छैन नि है?
छैन छैन।
ए क्लास बनाएँ मैले अहिलेलाई। यसो गरौँ न त, मेथड ओभरलोडिङ भनेर बनाऊ, मेथड ओभरलोडिङ डेमो भनेर एउटा मेन क्लास बनाउँ न यो त होइन, ताकि तिमीहरूलाई बुझ्नु सजिलो हुन्छ। मैले एउटा मेथड मेन क्लास बनाउँछु, त्यसको माथि नै अर्को क्लास बनाउँछु है। तर रियल केस सिनारीमा यो एउटा छुट्टै क्लास हुन्छ, यो माथिको ए भन्ने क्लास छुट्टै हुनसक्छ है रियल इक्जाम्पलमा काम गर्दाखेरि। अहिलेलाई म पब्लिक तिम्रो क्लास ए भन्ने बनाएँ, अलरेडी ए भन्ने क्लास एक्जिस्टिङ छ होला, त्यसो भए इरर त्यही भएर आयो। ए एउटा सिमिलर उसमा पब्लिक नबनाउँदा नि हुन्छ नि त होइन, सिमिलर एक्सेस प्याकेजमा हुँदाखेरि ठिक छ ए क्लास, ठिक छ होइन। अब मेथड ओभरलोडिङको चाहिँ के हो त भनेदेखि के हुनु पर्यो अरे भन त। अब कसैले के भन्छ, म अहिले स्वाइट भन्ने के अरे सो भन्ने मेथड बनाउँछु अरे फर इक्जाम्पल हो, पब्लिक भोइड सो भन्ने बनाएँ मैले सजिलोको लागि, तिमीहरू नआत्तिनु यसमा। अब यसमा चाहिँ सिस्टम आउट डट प्रिन्ट एलएन गरेँ मैले, यसमा चाहिँ मैले मानौँ हेलो भनेर बनाएँ, एउटा म्यासेज प्रिन्ट गरेँ हो, ठिक छ। यसलाई कसरी कल गर्ने भन त ल, अब मेन मेथडमा कसले भन्छ ल भन।
मेथड नेम लेख्नु।
हजुर कसरी कल गर्ने ल भन, यो सो भन्नेलाई मैले कसरी कल गर्ने, गाह्रो छ यो। यो सो भन्नेलाई मैले यहाँ कसरी कल गर्ने, मैले धेरैचोटि गराएको छ यो कुरा
के अरे अब्जेक्ट क्रिएट गर्नुपर्ने। अब्जेक्ट।
हो। त्यो म त्यही एन्सर खोजिरहेको थिएँ, तिमीहरू कोही बोल्दैन, गाह्रो कुरा गरा जस्तो लाग्छ क्या हो। ए अब्जेक्ट कसरी बनाउने भन फेरि, क्लास दिने, रिफरेन्स नेम दिने, भेरिएबल नेम रिफरेन्स अथवा भेरिएबल नेम भनेको न्यू अनि फेरि क्लास नेम,
अनि क्लास नेम।
अनि त्यसपछि
त्यसपछि के?
10 मिनटमा सकिन्छ मिटिङ हाम्रो। अनि ओबिजे डट तिम्रो सो भन्ने अनि मेथड नेम गरेपछि आयो नि होइन।
क्लास नेम ए।
अहिले त तिम्रो यो कल गऱ्यो केही छैन, प्रब्लम छैन, यो त प्रिन्ट हुन्छ होइन, नो प्रब्लम होइन। यो रन हुन्छ नि, थाहा छ नि, यो त मैले धेरैचोटि गराएको छु है। आएन होइन मेथड। अब मानौ तिमीलाई चाहिँ मानौ सो भन्ने मेथड फेरि युज गर्नुपर्ने छ, तर यो टाइममा चाहिँ डिफ्रेन्ट स्ट्रक्चरमा क्या, जस्तै इन्ट I भन्ने मैले माथिबाट प्यारामिटर पठाएको छु। यो माथिको सो र यो एउटै हो कि फरक फरक हो?
एउटै हो।
नेम पो एउटै हो, तर प्यारामिटर फरक फरक छ नि त।
प्यारामिटर चाहिँ फरक हो।
भनेको मतलब एउटै नेमलाई हामीले मल्टिपल टाइम युज गर्न मिल्ने भयो हो। यसलाई हामी मेथड ओभरलोडिङ भन्छौँ क्या। अब तर सिग्नेचर तिम्रो प्यारामिटरहरू डिफ्रेन्ट पठाएर क्या, हेर त अब यहाँ हेर्ने हो भने जस्तै यहाँ त केही प्यारामिटर छैन नि, नो प्यारामिटर छ नि, ब्ल्याङ्क छ नि यो हो। यहाँ तिम्रो इन्टिजर पठाएको छ हेर, तर नेम त एउटै छ नि त सो भन्ने हो। यस्तो यस्तो के सिनारियो आयो भने चाहिँ यसलाई हामी अनि फेरि विदिन एउटा क्लासमा, यो क्लास हेर, यो क्लास ए भित्र छ, यहाँ हामीले इनहेरिटेन्सको कुरा गरेको छैन है। भनेको मतलब यो होल कन्सेप्टलाई चाहिँ हामी ओभरलोडिङ भन्छ, मेथड ओभरलोडिङ, ठिक छ। अब मानौ तिमीले भन्लौ सर अब त्यसो भए मलाई यो युज गर्नु पर्यो भने के गर्ने त अब यहाँ?
सोमा इन्टिजर I राखिदिने।
सोमा इन्टिजर आइराखिदिने हो, सही हो। अथवा इन्टिजर एउटा भ्यालु मानौँ न, यहाँ मैले केही प्रिन्ट गरेछ भनेदेखि हेलो I भनेर मैले यहाँ गरौँ, हेलो अनि कन्काटिनेट गरेर आई भन्ने पठाउँ माथिबाट आएको भ्यालु हो। अब यहाँ चाहिँ मैले मानौँ 5 पठाएर यसले फर इक्जाम्पलको लागि, अब के प्रिन्ट गर्छ यसले? अब यसले हेर्ने हो भने Hello I गर्छ, ठिक छ होइन।
हेलो I.
उसले यहाँ इन्टिजर भेटायो हो, इन्टिजर I भएको सो मेथड उसले खोज्छ माथि डिफाइन गरेको, हेर त यो भेटायो, ठिक छ। अनि उसले यहाँबाट 5 ल्याएको 5 यहाँ पठाउँछ हो। अनि हामीलाई थाहा छ हामीले यहाँ सिस्टम आउट डट प्रिन्ट एलएन गरेर छौँ, जसमा चाहिँ म्यासेज चाहिँ हामीले हेलो र यो माथिबाट आएको भ्यालु चाहिँ कन्क्याटिनेट गरेर प्रिन्ट गरेको छ, ठिक छ। केही गाह्रो कुरा काम गरेको छैन हामीले। यहाँ यसलाई रन गऱ्यो भने के आउँछ अब? हेलो I आउनु, हेलो 5 आउनु पऱ्यो, ठिक छ। यसलाई हामी मेथड ओभरलोडिङ भन्छ है, ठिक छ। र मेथड ओभरलोडिङको तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट नेमहरू छ है। तिमीलाई इक्जाममा यही आउँछ भन्ने छैन है। मेथड ओभरलोडिङको डिफ्रेन्ट नेम भनेको तिम्रो एउटा मेथड ओभरलोडिङको नेम भनौँ न, मेथड ओभरलोडिङलाई तिमीले डिफ्रेन्ट डिफ्रेन्ट बुकहरूमा नामहरू फरक फरक पढेको हुनसक्छ। यसलाई हामी अर्ली बाइन्डिङ भन्छ। कतै सुनेको छ यो अर्ली बाइन्डिङ है? अर्को भनेको तिम्रो early binding, static binding, static BINDING। अनि अर्को भनेको तिम्रो कम्पाइल टाइम बाइन्डिङ है। हेर है, देखिरहेको छ नि, कम्पाइल टाइम पोलिमर्फिजम भन्छ यसलाई, पोलिमर्फिजम है। अब किन भने त कम्पाइल टाइम अथवा अर्ली बाइन्डिङ अथवा स्ट्याटिक बाइन्डिङ भन्नु नि तिमीहरूले क्वेसन सोध्ला नि होइन, किन भने त नामबाट हेर त, के बुझ्न सक्छ? अर्ली बाइन्डिङ भनेको तिम्रो अब्जेक्ट बन्नुभन्दा अगाडि तिम्रो यहाँ बनाउनु पर्यो नि हरेक कुराहरू हो, मतलब मेथडहरू बनाएर तिमीले गरिरहेको छौ। कम्पाइल, तिम्रो कम्पाइल कतिखेर हुन्छ त भन त्यो कोड? यो टाइममा जतिखेर तिमीले अब्जेक्ट बनाउँछौ नि, यो जुन कल गर्यौ नि, त्यो टाइममा तिम्रो कम्पाइलेसन सुरु हुने हो। त्यही टाइममा चाहिँ उसले चाहिँ आफ्नो के भन्छ यो अनुसारको अब्जेक्ट बनाउने, कन्स्ट्रक्टर कल गर्ने, कन्स्ट्रक्टरमा के के छ, भेरिएबल मेथड के के छ, त्यसलाई डिफाइन गर्ने काम भनेको यो टाइममा सुरु हुन्छ हैन। भनेको मतलब कम्पाइल टाइममा चाहिँ ओभरलोडिङ हुने काम हुन्छ क्या। अब यहाँ मेथड उसले सबै कुरा हेर्छ, मेथडको सिग्नेचर हेर्छ, मेथडको प्यारामिटर कतिवटा छ, सबै कुरा उसले सिग्नेचर प्यारामिटर सबै हेरेर नै उसले ओभरलोडिङ काम गर्ने काम चाहिँ कम्पाइल टाइममा गर्ने हुन्छ क्या, ठिक छ। त्यही भएर यसलाई चाहिँ हामी अर्ली बाइन्डिङ भन्छौँ, स्ट्याटिक बाइन्डिङ भन्छौँ, अथवा कम्पाइल टाइम बाइन्डिङ पोलिमर्फिजम भन्छ है। यो चाहिँ इम्पोर्टेन्ट छ तिमीलाई इक्जाममा। कहिलेकाहीँ मेथड ओभरलोडिङको बारेमा नलेखिकन तिमीलाई write some notes about early binding polymorphism अथवा स्ट्याटिक बाइन्डिङ पोलिमर्फिजम अथवा कम्पाइल टाइम पोलिमर्फिजमको बारेमा लेख भनेर सोधिन सक्छ है। यो तिनवटा वर्ड हो है, ठिक छ। यहाँसम्म क्लियर छ होइन?
ठिक छ सर।
ठिक छ होइन? अब त्यसो भए मेथड ओभरराइडिङको कुरा हेरौँ न त। अब सर र अब म यही इक्जाम्पललाई म कन्टिन्यू गर्छु है, ठिक छ। अब मेथड ओभरराइडिङमा अहिलेलाई यो मैले हटाएँ। मेथड ओभरराइडिङ भन्ने बित्तिकै दुईवटा क्लासेसको कुरा आउँछ होइन, ठिक छ। दुईवटा क्लासेस कुरा आउँछ भन्ने बित्तिकै यहाँनिर मैले क्लास बी बनाउनु पर्यो। क्लास बी एक्सटेन्ड्स ए गरेँ, ठिक छ। यो बनाएको ठिक छ नि होइन? ठिक छ। अहिले यो क्लास रन गर्यो भने, यो क्लास रन गर्यो भने उसले के कल गर्छ अहिले भन त?
ठिक छ।
अहिलेको केसमा अहिले कोड हेरेर भन।
अहिले हेलो नै प्रिन्ट।
भन त, कसले भन्ने को छ? अहिले कल गर्दाखेरि कुन कल गर्छ यसले? अहिले त सिधै यसमा केही छैन, ब्ल्याङ्क छैन भनेपछि सिधै उसले त तिम्रो सुपर क्लास के अरे सुपर क्लासमा के छ त्यही मेथड कल गर्ने भयो नि त, त्यसमा टाउको दुखाउने कुरै छैन नि।
माथिकै हो। हो।
अब मानौ यही मेथड छ अरे फर इक्जाम्पल, फेरि यहाँ चाहिँ अब यसमा चाहिँ सिग्नेचर सबै एउटै हो, सिमिलर छ अरे। ल अब त दुइटै एउटै मेथड भयो होइन। हेलो ए भनौँ न यसलाई, अहिलेलाई हेलो ए हेलो बी भन्ने भनौँ न, अलिकति तिमीहरूले फेरि एउटै भएर कन्फ्युजन होला क्या है। अब हेलो बी भन्ने बनाएँ। अब भन, अब एकै अब्जेक्ट बनाएको छ, अब के कल गर्छ? अब्जेक्ट एकै बनाएपछि अभियसली ए नै कल गर्छ नि, हो कि होइन?
हो।
हेर न, तर मलाई बीको कल गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? बीको अब्जेक्ट बनाउनु पऱ्यो नि होइन? ठिक छ। अब म बीको कल गर्छ यसले, हेर त, हेलो बी हो। यसले चाहिँ अब तिम्रो के भन्छ भनेदेखि ओभरराइड गरे क्या। अघि चाहिँ उसले ए को कल गरिरहेको थियो एकछिन अगाडि, किनभने यहाँ ब्ल्याङ्क हुँदाखेरि यो नहुँदाखेरि। अब बी कल गर्ने बित्तिकै उसले बीको कल गर्यो, उसले ए कोलाई ओभरराइड गरिदियो क्या। अब हामीलाई ए को पनि युज गर्नुपर्ने भने के गर्नुपर्छ? सुपर की अस्ति मैले भनेको थिएँ, सुपर डट सो याद छ? अस्ति क्लासमा भनेको थिएँ। हेर यहाँ result, benefit of object oriented programming है। अहिले सुपर की हटाऊ, अहिलेलाई हटाऊ, अहिले ओभरराइटिङ बुझाउनु खोजिरहेको छु। ल अर्को सेसन सुरु गर्छ है, यो सकिन थाले ल है त। फेरि म स्टार्ट गरेर भन्छु तिमीहरूलाई।
ओके।
अहिलेलाई बाई।